Welcome to our YouTube channel. हजुरलाई चाहिँ भक्तपुरबाट स्वागत छ। को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो युट्युबमा जोडिनु भएको सबैजनालाई स्वागत छ। हामी चाहिँ यहाँनिर व्यस्त चाहिँ कार्यव्यस्तता चाहिँ हाम्रो भक्तपुरमै छ। हामी चाहिँ एभ्री डे चाहिँ हरेक दिन चाहिँ हामी चाहिँ यहीँ नै व्यस्त भइरहेछौँ। हाम्रो घर चाहिँ फाइनल फाइनल चरणमा गइरहेको छ। यहाँनिर चाहिँ हाम्रो घरको कामहरू यो चाहिँ जुन देख्नु भएको छ यो चाहिँ हाम्रो पहिले देखेको जुन फोटो भिडियोमा देख्नु भएको थियो त्यो चाहिँ हाम्रो प्राइमर हो। तर हाम्रो प्राइमरै भए पनि हाम्रो यो अगाडिको फेसमा चाहिँ व्हाइटै कलर बस्ने भएर चाहिँ हाम्रो चाहिँ अहिले कलरिङको कामहरू भइरहेछ। भाइहरू चाहिँ कलरिङ गरिराख्नु भएको छ। हाम्रो घर चाहिँ लगभग लगभग अब लास्ट धेरै नै अति नै धेरै भए पनि एक महिना नत्र भने हामीले 15-20-22 दिनमा चाहिँ हामीले कम्प्लिट गरेर हामी चाहिँ अब छिटो छिटो सर्ने भन्ने तयारीमा हामी गइसकेको छौँ। र हाम्रो घर चाहिँ यस्तो भइरहेछ। हाम्रो फाइनल लुक्स चाहिँ घरको। अब यो हाम्रो टिभी क्याबिनेट, यसमा चाहिँ हाम्रो धेरै कामहरू बाँकी छ। तर यो चाहिँ अलिकति जुन अस्ति हामीले डिजाइन गर्दाखेरि चाहिँ अलिकति तल गरिएछ, त्यो भएर चाहिँ हामीले यसलाई चाहिँ माथि सार्दैछौँ। अनि यहाँनिर चाहिँ हाम्रो फाइनल कलरहरू चाहिँ यस्तो भइरहेछ। अब यहाँ माथि चाहिँ फाइनल कलरै यो हाम्रो यहाँनिर झुमरहरू बस्छ। अनि यो चाहिँ हामीले यो कलरहरू चुज गरेका छौँ किनभने व्हाइटै राख्ने, हामीले चाहिँ बेसिकल्ली सबै कुराहरूमा अलिकति व्हाइट व्हाइट होस्, अरू धेरै डिफ्रेन्ट कलरहरू मिक्स नगर्ने भनेको थियौँ, तर त्यस्तो गर्नु मन लागेन। यहाँ चाहिँ हाम्रो यस्तो हुँदैछ। यहाँनिर चाहिँ हाम्रो पर्दा बस्ने ग्रिल पनि लगाइसक्यौँ। यो चाहिँ हाम्रो फाइनल कलर चाहिँ यो हुन्छ। अब यो भयो। अब हाम्रो एउटा काम चाहिँ हामीले यहाँ मिस्टेक गरेछौँ, यहाँनिर चाहिँ मसिना गरेन रहेछौँ। अब हाम्रो चाहिँ मसिनाको काम हुन्छ। मसिनाको काम बस्दा चाहिँ हामी यहाँ अब पार्केटिङहरू गर्छौँ। पार्केटिङ गरिसकेपछि चाहिँ घर हुन्छ। यो चाहिँ हाम्रो फाइनल कलर। यो चाहिँ दिव्या विकल्पको रुम यस्तो भएको छ। यो कलर चाहिँ हामीले एकदम फर्गेन अलिकति होइन बाहिरी लुक्स जस्तो देखियोस् भनेर चाहिँ हामीले यस्तो डिजाइन कलरहरू गरेका छौँ। यहाँनिर चाहिँ यस्तो भयो। अनि त्यसपछि बाहिर कम्बिनेसन मिलाएको छौँ। यो र एल सेपमा यहाँदेखि यहाँसम्म एल सेपमा चाहिँ एउटा कलर र यहाँदेखि यहाँसम्म चाहिँ एउटा कलर गरेका छौँ। अनि त्यसपछि आएर हाम्रो यतातिर एउटा कलर, यतातिर एउटा कलर भएको छ। त्यस्तै यहाँनिर चाहिँ यो साइडमा चाहिँ हामीले यस्तो गरेका छौँ। यो चाहिँ हाम्रो कार्नेसको डिजाइन भयो यो। अनि यहाँ चाहिँ झुमरहरू आउनु बाँकी छ। अनि यहाँ भयो हाम्रो यहाँनिर अब एउटा दराज, सानो मिनी दराज बन्नु बाँकी नै छ। यो हाम्रो भयो भित्र वासरुम भयो। यहाँनिर नि आजबाट हामीले चाहिँ बेसनहरूको कामहरू सबै कामहरू गर्नु थाल्यौँ। अब यताको कलर, यताको रुम पनि यस्तो फाइनल भयो। यो चाहिँ हाम्रो मम्मी बुवाको लागि रुम हो है। यो चाहिँ हाम्रो मम्मी बुवाको लागि रुम। ठ्याक्क यो कलर हामीले कम्बिनेसन जम्मा दुईवटा कलरभित्र चाहिँ हामीले यो कलर र यो कलर राख्ने निर्णय गरेका छौँ। जम्मा दुईवटा कलर होस् भनेर यहाँ चाहिँ यस्तो बन्दैछ। त्यसपछि आएर यो भयो, त्यसपछि आएर यो भयो। अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो किचनको कामहरू पनि किचन भयो। किचनमा चाहिँ हामीले सेम कलर मात्रै राख्ने निर्णय गरेका छौँ। यस्तो यस्तो भएको छ किचन चाहिँ। ल यहाँनिर कामहरू बन्दैछ, कामहरू धमाधम भइरहेछ। अब हाम्रो भाइहरू चाहिँ के गर्दै हुनुहुन्छ एउटा चाहिँ म देखाउँछु तपाईँहरूलाई। ल ठिक छ नि भाइ, कलर ठिक छ नि? त्यहाँनिर हाम्रो यो बुट्टामा चाहिँ गोल्डन कलर अहिले राख्नु मिल्दैन भाइ, अहिले मिल्दैन है। गोल्डन कलर चाहिँ फुल लगाइसकेपछि हाम्रो यो देखेको जुन हाम्रो यो यसलाई चाहिँ श्रीपेच भनिन्छ, त्यसमा चाहिँ हाम्रो गोल्डन कलर बस्छ। अनि हाम्रो यताको साइडमा चाहिँ कलर हुँदैछ। सो कामहरू चाहिँ धमाधम भइरहेछ। के छ आज?
आज यही हुन्छ कि बेडको काठ लाउनु पनि ढिलो भयो सर, यो लागि ढिलो भयो।
7 बजी आउने मान्छे ढिलो भयो। ल ठिक छ। यहाँनिर चाहिँ हाम्रो सामानहरू आज चाहिँ लगालग काम चाहिँ यति धेरै भइरहेछ होइन कान्छा? काम चाहिँ आज धेरै भइरहेछ। यहाँनिर यस्तो पनि भयो। हामी यहाँ कलरहरू पनि लाग्छ आज। यहाँ चाहिँ हाम्रो बेडहरूको दराजहरूको लागि चाहिँ झऱ्यो। ल ए मिस्त्री साहब क्या है, कैसा है हाल?
ठीक है,
ठीक है। क्या हो रहा है इधर?
काम हो रहा है।
काम हो रहा है? क्या काम हो रहा है?
मेसन का।
मेसिन। ल ठीक है, ठीक है, करना पड़ेगा। ल यहाँनिर चाहिँ हाम्रो फेरि कुरा भयो। यहाँ हेर न के भयो। ए राजु सर के हुँदैछ त्यहाँ?
त्यहाँ कार्यक्रम हुँदैछ सर, यो यसो हजुर घर अलिकति चिटिक्क पारो भनेर म आज मेला गर्दैछु।
आज त पुरै प्लम्बिङको लोगो सहित आउनु भएको त यार।
प्लम्बिङको हजुर ब्रान्ड हो हाम्रो एउटा यो प्लम्बिङ, अब प्लम्बिङ एन्ड इलेक्ट्रिसियन उहाँ चाहिँ त्यस्तै छ यो
यो ठिक छ नि काम।
काम ठिक छ हजुर। अब के सरहरू लागेको छ होइन, के हुन्छ कि भन्ने लाग्यो, लाग्ने मात्रै गर्दैछ।
राई सरको काम भयो, अब लास्टमा छिटो छिटो गर्नुपर्ने भयो। अब बाँकी काम सबै सक्यो।
अब काम हजुरको एकदम आजबाट तीव्र गतिमा जाउँ भनेको फेरि आजै हजुरले प्लास्टर गरिदिएर फेरि मलाई रोकाइदिई बक्सिहाल्यो हजुरहरूले। के गर्नु त हजुर?
दुईवटा कोठा बाहेक अरू गरे भइगयो त सबै।
ए हजुर, मेरो टोइलेटको मात्रै काम सिद्धिनु भयो कि अहिले, अब फेरि बस्तीको लफडा पर्ने भयो। अब आज स्विच पनि हालिन्थ्यो हजुरको, अहिले एकछिनमा अर्को मान्छे पनि आउँथ्यो। अब हजुरले बर्बाद पार्नुभयो। आजै प्लास्टर किन गर्नु परेको हजुरलाई?
अब माथि छिटो छिटो हाने भइगयो त ल स्विच।
पहिला त बाथरुम काम सक्छु नि, आधा पानी चलाइदिउँ भनेको हजुरको पुरा धाराबाट, आधा धाराबाट पानी आउँछ हजुरको।
हो यो काम गर्नुपर्छ, हो त्यो काम गर्नुपर्छ।
अनि भोलिबाट चाहिँ हजुरको चाहिँ नि इलेक्ट्रिक वर्क सुरु हुन्छ। अब भोलि नै गर्न मिलेन, मैले डढन सार्दा ओर्दा फेरि भत्केला प्लास्टर होइन, 2 दिन सुक्नु पऱ्यो। अनि फेरि त्यसपछि चाहिँ हाम्रो एकदम फास्ट गर्ने प्रतिबद्धताका साथ हामी लाग्ने ल हजुर।
ल ठिक छ, जसरी हुन्छ छिटो छिटो गर्नु पर्यो। ए ए ए ए
यात्रा सहज छैन है, काम गर्न सजिलो छैन।
यहाँ गाह्रो छ। खाया भाइ? कितना खाया?
बहुत खाए, एक बाल्टी
एक बाल्टी खाया?
ले लिया, एक बाल्टी खा।
खा के ले लिया? दिदी खानुभयो खाना? खानुभयो। यहाँ चाहिँ आगो ताप्दै बिए सर केही भन्नु छ तपाईँलाई आगो ताप्दै?
अब आगो चिसो छ, पुसको महिना हो, घरभित्र बस्नु भने काम भइरहेको छ।
घरभित्र बस्नु भने फिनिसिङ भएन।
घर पनि पुरै अहिले त हेर्नु चेन्जै भयो त सर, अब के के हुँदै हुँदैछ।
अब तयारी अवस्थामा चाहिँ अहिले अब निर्माणाधीनमै रहिरहेको छ, बन्दैछ।
प्राइमर
अब केही दिनमा अब कम्प्लिट हुन्छ। खास गरी यहाँ सरहरू हुनुहुन्छ होइन, उहाँहरूले सेटिस्फाई हुनु पर्यो र हामीले धेरै प्रयत्न गरेका छौँ कि राम्रो बनाऊँ र सबैलाई एउटा चाहिँ आकर्षण घर बनाऊँ भन्ने सोचको साथमा चाहिँ राम्रो घर बनिरहेको अवस्था छ। र यो सङ्गम टोल हो, यो सङ्गम टोलको भित्रकै नमुना घर बनेको छ अहिलेसम्म। यति राम्रो लुक्सहरू छ, धेरै कुराहरू चाहिँ यसमा चाहिँ समावेश गरेका छौँ र धेरै राम्रो बनिरहेको छ।
अझै यहाँनिर पट्टी हुँदैछ। अब हाम्रो यहाँनिर पुटा काटिएको छ, यहाँ धेरै कामहरू बाँकी छ। ए हाम्रो छोटो भाइको भनाइ केही छ कि?
हजुर, आज ठिक छ, जाडो छ आज, यसो आगो तापेर बसिरहेछौँ।
के छ भनाइ? जाडो छ
काम
पनि हुँदैछ।
बाँकी नै भयो जाडोले गर्दा।
ल हाम्रो चाहिँ यहाँनिर आगो ताप्दै भयो नि हामी चाहिँ कामहरू गर्दैछौँ। घर चाहिँ यस्तो हुँदैछ, सकिन्छ भन्नु सकिन्छ भन्नु सकिँदैन। यो चाहिँ फेरि कलर होइन हाम्रो, यो चाहिँ हाम्रो प्राइमर हो। यस्तो हुँदैछ। अब हाम्रो ट्विन्स कपालको लोगो चाहिँ कहाँ बस्छ भनेर कतिले सोच्नुभयो होला। हाम्रो ट्विन्स कपाल निवास भन्ने चाहिँ हाम्रो यहाँनिर अब यहाँ बिचमा अर्को एउटा फ्रेमिङ हो। जाडो धेरै बढ्यो, घरहरू तयारी हुन्छ भने हुँदैन। हाम्रो चाहिँ के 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 प्लस भइरहेको छ। मैले चाहिँ आगो बालेर है त्यहाँनिर चाहिँ आगो बालिरहेको छु। आगो जलाएर चाहिँ पुसको महिना लाग्यो नि त, त्यो भएर चाहिँ आगो बालेर गरिरहेको छु। यहाँ घरहरू चाहिँ एकदम तयारी हुन्छ भने हुँदैन, हुन्छ भने चाहिँ अझै धेरै कामहरू बाँकी नै छ, तर पनि छिटो छिटो गर्ने कोसिस गरिरहेछौँ। यहाँनिर चाहिँ भइरहेछ घरहरू यस्तो भइरहेछ। यहाँनिर चाहिँ बाँकी नै धेरै कुराहरू छ। अब ठिक छ, अब बिस्तारै सकेर धेरै हतार गर्नु नै हुँदैन।
2 hours later.
हाम्रो चाहिँ घर लगभग लगभग तयार हुँदैछ। हाम्रो चाहिँ घर सकिन्छ भन्नु सकिन्छ भन्नु सकिँदैन होइन। अब हुन त अब सानो सानो कुराहरूले अब यहाँ चाहिँ सानो सानो चिजहरूले गर्दाखेरि नै अड्किने हो। हाम्रो चाहिँ अब यो कलरिङहरू, यो चाहिँ हाम्रो के भन्छ फलामको ऊ हो, प्राइमर हो।
प्राइमर।
अब हामी चाहिँ अर्को कलर डिफ्रेन्ट कलर यसमा अझै कलर हामीले कम्बिनेसन गर्न बाँकी नै छ। अनि हाम्रो यो फ्रेमिङ भयो, जुन तपाईँहरूको उत्सुकता थियो होला होइन, हाम्रो ट्विन्स कपालको जुन हामीले त्यो नेम प्लेट थियो नि, त्यो चाहिँ कहाँ राख्ने भन्दाखेरि हाम्रो यस्तो हुन्छ क्या केटा, अब यहाँबाट आइसकेपछि यतातिर त भन्ने हुँदैन होइन, यहाँतिर देब्रेपट्टि जाने भन्ने होइन। हाम्रो मेन भनेको मेन प्लेस र हाम्रो इन्ट्रान्स भनेको यहाँ हो नि त।
त्यसपछि हाम्रो चाहिँ यहाँनिर अझै अर्को फ्रेमिङ बस्छ र यहाँनिर चाहिँ हाम्रो ट्विन्स कपाल निवास भन्ने चाहिँ हाम्रो फ्रेमिङ यहाँ बस्छ र हाम्रो घर चाहिँ फेरि तयार हुँदैछ। अब धेरै कामहरू अब लास्ट फाइनल फेरि पहिलो कोटको कलरहरू चाहिँ भयो, अब फाइनल कोट बाँकी छ। अनि अब यहाँनिर चाहिँ हाम्रो पिच हुन्छ, जब हाम्रो घर फाइनल हुन्छ, घर फाइनल भइसकेपछि अब हाम्रो यहाँनिर हाम्रो घरको सुरसम्म चाहिँ पिच हुन्छ। अनि अर्को हामीले यहाँ अर्को चिज चाहिँ एकदम धेरै दिमाग पुर्याएर विकल्प र हामी सबै फ्यामिलीले चाहिँ अर्को कुरा दिमाग लगाएको छौँ। हाम्रो घर चाहिँ टोटल्ली वायरलेसवाला हुन्छ, हामीले चाहिँ अन्डरग्राउन्डबाटै वायर पनि लगाएको छौँ। घर बनाउँदाखेरि सानो सानो चिजहरू हामीले ख्याल गऱ्यो भने पछिसम्मलाई नै त्यो भनौँ न पछिसम्मलाई नै राम्रो हुने रहेछ। सो यस्तो बन्दैछ हाम्रो घर। र हाम्रो चाहिँ यो भयो अब यो हाम्रो ढोका। र यहाँनिर चाहिँ हाम्रो अब यहाँनिर हाम्रो के बस्छ क्या, गोल्डन कलर होइन, यहाँ चाहिँ हाम्रो गोल्डन कलर बस्छ, गोल्डन कलर बस्छ, यहाँनिर लकवाला हुन्छ।
गोल्डन बस्छ।
अनि हाम्रो त्यो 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 यो तिनवटा बुट्टामा नि हाम्रो गोल्डन कलर हुन्छ। अझै थोरै थोरै सानो सानो कामहरू बाँकी नै छ, हामी चाहिँ अब यहाँनिर हुँदैछ। यहाँनिर छोटो भाइहरू चाहिँ काम हुँदैछ। छोटो भाइ त्यहाँबाट आइरह। यो चाहिँ
साल लागिरहेछ दाइ बटारिँदा।
हाम्रो यहाँनिर फर्निचरको कामहरू चाहिँ हामीले यहीँ घरमै हामीले घरमा ल्याएको घरमा भएको चिजहरू पनि युज गर्छौँ। सँगसँगै हामीले चाहिँ यहाँनिर यो नयाँ घरको लागि चाहिँ फर्निचरहरू चाहिँ सबै यहीँ तयार गर्ने तयारी गरेका छौँ। त्यो कामहरू चाहिँ अब छिटो छिटो एकदम तीव्र गतिमा गएको छ। छिटो साह्रो भनौँ पाइँदै पाइँदैन विशाल भाइ के
हजुर, अब छिट्टै यो 2 दिनमा बेड रेडी हुन्छ यार। हो, एकदम छिटो।
देखाउँछु। विशाल भाइले बनाएको बेडहरू चाहिँ देखाउनु बाँकी नै छ होइन। हामीले चाहिँ अर्को कुरा तलैमा चाहिँ किन भिडियो देखाइरहनुहुन्छ भन्नु होला होइन। हाम्रो चाहिँ माथि चाहिँ हाम्रो यो कोरा मसिनाहरू गरेर हिँड्न मिल्दैन क्या, माथि चाहिँ हामीले यताबाट जान मिल्दैन। माथिको कामहरू चाहिँ धेरै बाँकी छ, त्यो चिजहरू तपाईँहरूलाई एकचोटि देखाउँछु। हाम्रो घरको A to Z सबै देखाउनु बाँकी नै छ होइन। सो हाम्रो चाहिँ यहाँनिर पार्टिसन पनि गरौँ भनेको थियो, पार्टिसन गर्नु भनेको थियो। यहाँ कोरा मसिना हाम्रो भुलेको छौँ क्या हामीले कोहीको पार्टिसन गर्दाखेरि चाहिँ।
कलर चाहिँ यस्तो बस्यो हाम्रो चाहिँ घरमा होइन। कलर चाहिँ यो बस्यो, यो नेभी के अरे ओलिभ ब्लू, ओलिभ ग्रिन, त्यसपछि यहाँ यस्तो यस्तो कम्बिनेसन मिलिरहेछ।
अनि हाम्रो यहाँनिर चाहिँ कति इन्चको टिभी बस्छ के
85 85।
बस्छ यहाँनिर। अनि हाम्रो चाहिँ यहाँनिर अब यो अब यहाँ लाइटिङहरू जोडिन्छ। यहाँनिर चाहिँ हाम्रो अवार्डहरू धेरै धेरै चिजहरू बाँकी नै छ, फाइनल लुक्स त बाँकी नै छ, तर अब काम हुँदैछ। सकेला भन्नु सकेला भन्नु सकिँदैन, सानो सानो कुरा भएको भएकै भएको हो कि, तर चाहिँ फिल आइसक्यो। अब चाहिँ हामीलाई चाहिँ यस्तो पनि हाम्रो घर हो, अब चाहिँ घर रेडी भयो भन्नेवाला हामीलाई एकदम धेरै फिल आइसकेको छ।
हो दिदी, कस्तो बनाएको दिदी घर?
राम्रो छ भाइ, यता अलिकति अलिक
ए
काम पर्यो? काम पर्यो?
काम पर्यो यहाँ उयो छैन।
धेरै दिन भएको थियो हामीले चाहिँ भिडियो फेरि पनि हामी चाहिँ सर्छौँ अथवा हाम्रो चाहिँ घरहरू फाइनल भयो भनेर अस्ति नै भनिसकेका थियौँ। हाम्रो कलर कम्बिनेसन चाहिँ हामीले व्हाइट व्हाइट रोयल व्हाइटहरू राख्ने कुरा गरेका थियौँ नि त। सो व्हाइटै म चाहिँ कलर चाहिँ अलिकति हाम्रो यो कार्नेसहरू एकदमै धेरै हामीले बुट्टा बुट्टा बुट्टाहरू टुमा चाहिँ धेरै एड गरेका छौँ नि त, त्यो चाहिँ सबै हरायो भन्ने जस्तो लागेर चाहिँ हामीले यो कलर गऱ्यौँ। यो पनि ठिकै छ, सिम्पल स्विट होइन, हामीले चाहिँ लागेको छ मन पर्दैछ भन्ने भएर चाहिँ अब हामीले यो कलरलाई चाहिँ कम्बिनेसन मिलायौँ। र अब चाहिँ हाम्रो घरको तयारी अन्तिम अन्तिम अवस्थामा छ। हामीलाई चाहिँ हाम्रो परिवारहरूलाई, हाम्रो फ्यामिली मेम्बरलाई, हजुरहरूलाई हाम्रो घरमा स्वागत गर्नको लागि एकदमै धेरै एक्साइटेड छौँ। प्लस हामी चाहिँ भनौँ न दिव्या काव्यलाई पनि ल्याएर उनीहरूलाई चाहिँ फाइनल लुक्स देखाउनको लागि र हामी चाहिँ फुल होम टुर गराउनको लागि चाहिँ तपाईँहरूलाई एकदमै धेरै एक्साइटेड छौँ। हेर्दै जानु होला, हामी चाहिँ तपाईँहरूलाई हाम्रो घर कस्तो बन्छ सबै देखाउने नै छौँ। हाम्रो यहाँ चाहिँ यहाँनिर लाइटहरू सबै लाइटिङको कामहरू बाँकी छ। हुन्छ। आजबाट चाहिँ हाम्रो यहाँनिर चाहिँ पानीको पनि उद्घाटन भइसकेको छ होइन। धाराहरू सबै ठिक गरेर हामीले चाहिँ स्ट्यान्डर्ड साइजकै यहाँनिर चाहिँ धाराहरू यहाँनिर चाहिँ बेसिन हामीले खेलेर आएको थियौँ। यो चाहिँ यो गर्नुको रिजन चाहिँ हाम्रो के हो भने हाम्रो बच्चाहरू सानो छ नि त, बाहिरतिर बेसिन राख्दाखेरि चाहिँ बच्चाहरूले टुमा चाहिँ पानी पोखाउने, हामी बसिरहेको घरमा पनि एकदमै धेरै चाहिँ समस्या सताएको भएर चाहिँ यहाँनिर गऱ्यौँ।
उद्घाटन भयो खोल्दै त
अनि यहाँबाट चाहिँ हामी यहाँनिर हाम्रो चाहिँ लाइट बस्छ, के क्यामेरा के अरे ऐना बस्छ, यहाँनिर चाहिँ ऐना चाहिँ राखिदिन्छ, सोकेस चाहिँ बनाउँछ।
यहाँनिर होइन,
तर पानी चाहिँ विशेष हामीले ध्यान दिनेको कारण चाहिँ टोइलेटभित्रै अलिकति एडजस्ट गर्नु परेको कारण चाहिँ बच्चाहरूले टुम्मा चाहिँ खोलिदिने बिगारिदिने भएर चाहिँ झन्झट भएको भएर यो गिलास चाहिँ बनाउनु तपाईँहरू हेर्दै होइन ल देख्न सक्नुहुन्छ।
खोल्दै त सावर एकचोटि।
यो चाहिँ भनौँ न ए धारा खोल्न जाने होइन क्या हो ए ल है। अब चाहिँ पानी उद्घाटन भयो। दिव्या काव्यले चाहिँ पानीहरू चाहिँ जोड्नुहोस् भनेर भन्यो भने गर्थ्यो होइन।
टोइलेट चाहिँ सानो लागेको, ठुलो छ है। मैले चाहिँ एकदम सानो फ्रेमिङबाट खिचिरहेको छु, 0.5बाट।
अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ल यो पनि उद्घाटन भयो। तर मलाई एउटा लागेको थियो केटा हो,
के अरे यो अलिकति माथि राख्नु पर्थ्यो क्या, होइन अलिकति माथि हेरेको भए सावर खतरा हुन्थ्यो नि त, पग्लाउनु सकिन्छ हुनु त भइहाल्यो।
होइन हाइट ठिकै छ, होइन अब भइहाल्यो, छोडिदियो होस्। अब ल बन्द गर्दै, पानी धेरै भएपछि नगर। ल अब हाम्रो यहाँनिर ऊहरू हुन्छ, के अरे कर्नर ऱ्याकहरू हुन्छ होइन।
कर्नर ऱ्याकहरू बस्छ यहाँनिर। ल यहाँनिर त्यो ऱ्याकहरू बस्छ, त्यहाँनिर भइहाल्यो। टक्क ट्याक्क सिम्पल साह्रै यो बिस्तारै यो आउँछ, यो चाहिँ प्रेसर छ नि त, ए हावा आउँछ नि त अहिले, त्यो भएको भएर चाहिँ यो चाहिँ मलाई अलिकति खड्केको चाहिँ एक स्टेप माथि राखेको भए चाहिँ टक्क यो कोहरा चाहिँ मजाले गर्न पाइन्थ्यो भन्ने कुरा हुन्थ्यो।
ठिकै छ, भइहाल्यो।
ठिकै छ, भइहाल्यो, केही छैन।
अब
यतातिर मसिना गरेको छ, पार्केटिङ बाँकी छ।
हाम्रो कोठामा चाहिँ यहाँनिर मसिना गरेर अब पार्केटिङ हुन्छ, यस्तो भइरहेछ। यो चाहिँ बुवा आमाको रुम हो यो। सो हामी चाहिँ यहाँनिर ढोका, भित्री ढोकाहरूको लागि आएको छौँ। केटो कस्तो हेर्दैछ त?
भेन्टिलेसन चाहियो, भेन्टिलेसन चाहियो।
दिदी भेन्टिलेसन कस्तो टाइपको राख्दा ठिक हुन्छ भन्नु त?
कस्तो राख्ने?
हजुर, हाम्रो दिदी कडा हुनुहुन्छ यता।
ए हेर्दै जानु न, हेर्दै जानु।
अब हाम्रो यता नेवारी दिदीलाई, दिदी यहाँ मात्रै तपाईँ चुज गरिदिनु त कुन चाहिँ ठिक छ भन्नु त?
कुन ढोका?
भित्री ढोका।
अब राम्रो त यही 3D 2D नै हो।
अनि यता देखाउनु त कुन चाहिँ वाला बेस्ट छ भन्नु त तपाईँको चोइसमा? तपाईँको चोइस पनि मान्छु क्या म यो चाहिँ, तर कलर भएन नि त, त्यसमा ब्ल्याक गर्नु मिल्छ?
यो चोइस राम्रो छ। यसमा ब्ल्याक गर्नु
मिल्छ। यो फेरि यो देखाउनु त हो, यो अहिलेको यो रेड रेड छ त दिदी।
तर रेड लेमिनेसन चाहिँ हामीसँग छैन।
यो गर्न मिल्छ?
अब तपाईँले ब्ल्याक गरे पनि हुन्छ, काठ कलर गरे पनि हुन्छ।
मिल्छ है, यो पनि ठिक छ है। के हुनुहुन्छ हाम्रो चाहिँ अब ढोकाको भित्री के भन्छ उमा चाहिँ कोठामा चाहिँ हामीले राखेको छैनौँ, त्यो भएर चाहिँ हामी हेर्दैछौँ। भन्नु होला कुन चाहिँ ठिक छ। मलाई चाहिँ यो पनि राख्नु चाहिँ मन लागिरहेको थियो होइन, यो पनि ठिकै थियो होइन, तर यो चाहिँ अलिकति डिजाइन धेरै भएको भएर चाहिँ योभन्दा योभन्दा पनि मलाई चाहिँ यो अथवा यो त कस्तो रेडमा पनि छ होइन, यो पनि चेक गरौँला।
ए दाइ त के भन्नु? हुन्छ हुन्छ, हेर्ने टेक्स्चर हुन्छ, तर लेमिनेसन पेपर चाहिँ नहुने भयो।
लेन चाहिँ बनाउने हो, यो पनि ठिक छ है, कस्तो राम्रो छ क्या, खोल्नु त यो नि खुल्थ्यो क्या दामी।
टेक्स्चरै राखिदिनु नि त।
ल यहाँनिर चाहिँ हामी चाहिँ ढोकाहरू हेर्दैछौँ। हामीले चाहिँ मेन ढोका चाहिँ यहीँबाट लग्या हो। यहाँनिर एकदम धेरै ढोकाहरू छ। अब घरको चाहिँ लाइन के अरे फाइनल फाइनल पार्टहरू, फाइनल फाइनल घरको फाइनल फाइनल अवस्थामा आइसकेको भएर चाहिँ हामी चाहिँ ढोकाहरू छान्दैछौँ। यो चाहिँ भक्तपुरमा चाहिँ ठुलो ढोकाको कारखाना छ कि यहाँनिर, कति हो कति, कुन चुज गर्ने कुन चुज गर्ने क्या, यति यस्तो कारखाना बन्दो रहेछ यार। अरे यसरी काट्दो रहेछ हौ मेसिनले त यार, पुरा डिजाइन बनाउँदो रहेछ क्या। हामीले चाहिँ
काठमा चाहिँ के कुन कलर बनाउने
दिदी हामीले रोजेको ढोका चाहिँ यो हो है पहिले।
हो त?
हजुर अहिले पनि त्यही लाने भने यही कलर पो हालिदियो त बैठक रुममा त।
पहिला हेर्नुभएको
मेन ढोका होइन त्यो, त्यो त मेन ढोका हो नि त, भित्रको होइन नि त।
सिंहले भित्रीलाई राख्दा नि
मेन डोर होइन र यो?
होइन, भित्री रुमलाई नै
होइन नि, भित्री रुमलाई नै हो।
त्यो भित्रीलाई लगाउनु मिल्दैन यस्तो ढोका।
मिल्छ त। 80 32 82को बनाउनु पर्यो।
यो 80 32 हो, यो 80 32 भनेको कि हाम्रो यो हो र ठुलो ढोका।
यो भनेको त 80 भयो दाइ, अनि 82 भएर 2 इन्च अझै माथि।
2 इन्च माथि बनाउनु मिल्छ होइन यो?
मिल्छ मिल्छ।
भित्रको लागि यस्तै कुनै डिजाइन
ठिक त हुन्छ नि, अब कलर त्यो अर्को चेन्ज गर्नु पर्यो।
कलर चेन्ज गर्ने कि।
तपाईँले यसमा अरू कलर पनि
अहिले त चुज गर्दै केटो ओइ, यहीँ त।